बा आमा, रामलाल जोशीद्वारा लिखित यस उपन्यासको आज म अध्याय 2 अर्थात् च्याप्टर 2 को बारेमा वाचन गर्न गइरहेको छु। आमाको काख। होस आउँदा म आमाको काखमा बसेर टुलु टुलु हेरिरहेथेँ। मैसरा दिदीको रातो पहिरन, रातै पहिरन माइली माइजूको पनि, बाटुली बौजूका राता रिबन, रातै रिबन काइली काकीका पनि, गुलाबी सारी धनसरा भदुको, गुलाबी नै धामिनी फुपूको नि, बनासारी हिँड्थिन् कान्छी फन्से, दुलही भाँतीमा मितिनी मा। गाउँका सारा स्वास्नी मान्छेहरू रङ्गी बिरङ्गी पहिरनमा उडेका पुतली जस्ता लाग्थे। अनि मेरी आमा। कठै के भनौँ, बाबाको अवसानपछि आमाको चोला उस्तै कहाँ रह्यो र? हातमा छम छम बज्ने चुरा रहेनन्, फुटे गलाको तिलहरी रहेन, खोलियो खुट्टामा छम छम बज्ने घुङ्ग्रू रहेनन्, निकालिए नाकको फुली र कानका झुम्का निकालिए, बुच्चा पारिए, राता रिबन र डोरीहरू पनि काटिए। घाँटीमा बैरट रहेन, रङ्गीन सारी रहेन शरीरमा, ओठमा लाली रहेन, चौडा ललाटको लालबन्दी रहेन, शिरको शिरबन्दु पखालियो, काला कपाललाई सेतो खास्टोले छुपुक्कै छोप्यो। माइली बोजूले जस्तै सुन्दर लाग्ने मेरी आमा मकैका सुक्खा पात जस्तै खङ्ग्रङ्ग देखिनुभयो। रङ उडेर खुइलिएको पुरानो तस्बिर चाहिँ ठिट्टाउँदै देखिनुभयो। नियतिले कति चाँडै मेरी आमाको बरबराउँदो अग्नि रूपमा हिउँ खनाइदियो। आमाको इन्द्रेणी स्वरूपमा एकाएक बादल पोखियो। सागर जस्ता आँखाको साउनको आकाशमा परिणत भए। रङ्गी बिरङ्गी स्वास्नी मानिसको बीचमा श्वेताम्बरा मेरी आमा ठिङ्ग उभिनुहुन्थ्यो। सेतो धोती, सेतो चोलो, सेतो टिका र सेतो पछ्यौरा। छि, निखर सेतो पहिरन कति नसुहाएको आमालाई। कागहरूका बीचमा बकुल्ला जस्ती मेरी आमा। मेरो हृदय दग्ध हुन्थ्यो, गह भरिएर आउँथ्यो। मलाई साह्रै नरमाइलो लाग्थ्यो। सोच्थेँ, मैसरा दिदीले जस्तै रङ्गीन साडी किन लाउनुहुन्न आमाले? माइली भाउजू जस्तै चिटिक्क परेर बस्न किन मिल्दैन? धमिनी फुपूले जस्तै काला कपालमाथि राता रिबन किन फिरफिराउनुहुन्न आमाले? आफ्ना चौडा निधारमाथि लाल बन्दी किन लाउनु मिल्दैन? हँ, किन? लाउरेरी आमा भन्थिन्, तेरी आमा खुवाउने लाउने दिन गए अब। मलाई साह्रै नरमाइलो लाग्थ्यो। आफ्नी आमालाई त्यस्ती विरूपा देख्न को चाहँदो हो? मलाई आमाको त्यो रूप कति मन परेन। म मेरी आमालाई पहिरनमा सजिएको देख्न चाहन्थेँ। संसारकी सुन्दर सबरी बनाउन चाहन्थेँ। एक दिन आमा कामबाट थाकेर आउनुभयो। जेठको मध्याह्न खरी धुप आरुको छायामा गुन्द्री बिछ्याउनुभयो। दायाँ पाखुरीको सिरानी बनाएर गुप्लुक्क पल्टिनुभयो। घाम कामले थाकेको परानी पलभरमै लुटुक्क निदाउनुभयो। भर्खर धारामा माइली बाउजूलाई देखिआएको थिएँ। कपालमा रातो रिबन, ओठमा रातै लाली, कम्मरमुनि रातो गाउन, निधारमा लालबन्दी, आँखामा गाजल, यिनै परिधानमा उनी अप्सरा लागेकी थिइन्। मेरो मन चञ्चल भई उठ्यो। यता हेरे आमाको रूप विरूप थियो। भित्रैबाट उराट लागेर आयो। नजिक गएँ, निदाएको अनुहार हेरेँ। कति मासुम अनुहार मेरी आमाको, दुधे बालक जस्ता ओठ, लामो नाक, चौडा निधार, मिलेका आँखी बाउ, बाटुलो मुखमण्डल र पक्क बलेको चेहरा, सिलिक्क परेका काला कपाल। आहा, कति सुन्दर मेरी आमा। आमाको त्यति सुन्दर रूपलाई हिउँ जस्तै सेतो खास्टोले छोपेको, कालो कपालमाथि सेतै खास्टो। छि, कति नसुहाएको मेरी आमाको लागि सेतो पहिरन। म जुरुक्क उठेँ। खोपाबाट साँचो झिकेँ, बाकस खोलेँ। बाकसमा बाबाले ल्याइरहेका रङ्गी बिरङ्गी साडी थिए। रातो साडी, रातै चुलो, राता फुर्का भएको डोरी, रातै रिबन, रातै चुरा र झुम्का, रातो टिका, चाँदीका पायल, यी सब झिकेँ। म सरासर आमाको नजिक गएँ। पुलुक्क हेरेँ। थाकेकी आमा गहिरो निन्द्रामा मन्द मन्द सास फेरिरहनु भएको थियो। गएर अगाडि घुँडा टेकेँ। सुस्तरी कपाल मुसारेँ। लामा र काला कपाल चुल्ठो बाँटिदिएँ। चुल्ठोको टुप्पोमा रिबनको रातो फुर्को बनाइदिएँ। गालामा सुस्तरी पाउडर र लाली दलिदिएँ। नाकमा झिङ्गा बसे झैँ खिच्ची खिच्ची मान्नुभयो, चलमलाउनु भयो। क्षणभरका लागि म निर्जीव बनेँ। सास फेर्न बिर्सिदिएँ। फेरि सुस्तरी खुट्टामा पायल बाँधिदिएँ। नाडीमा ठुला ठुला चुरा लगाइदिएँ। कानमा झुम्का र घाँटीमा बेरौटो बाँधिदिएँ। गुन्द्रीमा लम्पसार सुतेकी आमाको माथिल्लो आङ रातो चेलो र तल्लो आङ साडीले छोपिदिएँ। हात र खुट्टाका नङमा पालिस लगाइदिएँ। आँखाका परेलीमा हल्का गाजल घाँसिदिएँ। चौडा निधारको बीचमा लालबन्दी टाँसिदिएँ अनि एकपटक मजाले हेरेँ। आहा, पुतली जस्तै मेरी आमा उत्पात राम्री देखिनुभयो। संसारकै सुन्दर मेरी आमा। आमालाई निर्निमेष हेरिरहेँ, हातले मुसारिरहेँ जस्तो, आँखाले हेरिरहँ जस्ती, गाला छोइरहँ जस्ती, काखमा बसिरहँ जस्ती। आहा मेरी आमा। मैले गला, निधार र चिउँडो मुसारिरहेँ। आमाको थकान मरेछ सायद, जिउ तनक्क तन्काउनु भयो। आरुको रुखमाथि बसेका बङ्गेरा भुर्र गुडेर गयो। सर्र आएको चिसो बताससँग आमाले हाई काट्नुभयो। म चञ्चल भएर तर्सिएँ, भने आमा उठ्नुहोस् न, घाम ओइलाउन लागिसक्यो। दुईचोटि हाई काटेपछि आमा उठ्नुभयो। मलाई विश्वास थियो गुडिया झैँ आफूलाई सिँगारिएको आमा मुसुक्क मुस्कुराउनुहुनेछ। तीव्र उत्सुकताले आमाको अनुहारमा हेरेँ, तर कहाँ हाँस्नु, उल्टो तिलमिलाउनु भयो, छाँगाबाट खसेछन्। आमाले स्पर्श गर्नुभयो जब पायल, जब झुम्का, जब रिबन, जब चोलो र जब रातो साडी, मन आमाको मन रहेन, आँसु बहेर बग्न थाल्यो। यता मैले सोचेको थिएँ आमा अवश्य हाँस्नुहोला, उता देखेँ आमा हिक्का छोडेर रुन थाल्नुभयो। कस्तो विरोधाभास, विश्वास र यथार्थमा। आमालाई रोएको हेर्न सकिनँ। आँसुले हृदय काटियो, अपराध बोधले मन छिया छिया भयो, ग्लानीले पानी पानी। ईश्वरले हेपेकी आफ्नै दुनियाँकी दुखिया आमा, कस्तो मजाक गरेछु मैले, कति शैतान बालक म, दुखिया, छि, कस्तो पापी पुत्र, पाप लाग्ला भन्ने डर पनि नाइ। आरुको रुखमा छेलिएर मुख लुकाएँ, मनमनै कसम खाएँ, बिराएँ आमा, माफ दिनुहोस्, अबदेखि कहिल्यै रुवाउँदिनँ, विद्यानाश। आँसु पुस्दै आमा उठ्नुभयो, प्यारा लाग्ने लुगा र गहना बाकसमा खोज्नुभयो, ठिटाउँदै मुख लाएर आफ्नै काममा फर्किनुभयो। अपराध बोधले मैले टाउको उँधो गरिरहेँ। त्यस रात आमाले साह्रै नमिठो कुरा सुनाउनु भयो, तैँले मलाई जिन्दगीभर सताउन नछोड्ने भइस्, कहिले नसुध्रिने भइस् है। मेरा कान चना आँखा भए। फेरि के भन्नुहुन्छ? सुन्न, म लालियत भएँ। बिल्कुल नमिठो कथा सुनाउनु भयो आमाले। सानो छँदा पनि त आफ्नो गु खेलाउँथिस्, अरूको गु खान्थिस्। म घाँस लिएर फर्किँदा नन्नी तेरो गु खेलाइरहेकी हुन्थे, त उसको गु खाइरहेको हुन्थिस्। मुखभरि गु लपेटिएको देख्दा जति मलाई घिन लागेर आउँथ्यो त्यत्तिकै रुवाई पनि। तेरो कलिलो गिजामा औँला हालेर गु निकाल्दा कति दुखी हुन्थेँ म। कसरी अर्काको गु खान सकेको तैँले? छि छि छि। आमाका कुरा सुनेर रिसले मेरा कान ताता भए, मुख रातो, खुट्टामा भुइँमा बजारेर चिल्लाउन मन लाग्यो, कहिले खाएँ मैले नानीको गु, हँ? तर चिल्लाउनु कसरी? चित्त आमाको मैले नै दुखाएको थिएँ। चुपचाप सहनु मेरो व्यवस्था त थियो, सहेँ। आमाले फेरि अर्को कथा भन्नुभयो, सुने। पेटमा हुँदा पनि तैँले मलाई कहाँ चैनले बस्न दिइस् र? कहिले लात्ताले हानेर भित्रैबाट भुँडी फोरुला जस्तो गर्थिस्, कहिले पौडी खेलेर उत्पात गर्थिस्। जब पेटमै थुतुनो गाडेर तेरा बा मुहाई खान खोज्थे तब सर्प गुडुले चाहिँ वल्लो छेउबाट पल्लो छेउमा पुग्थिस्। कति दुःख गरेर तँलाई पाएँ, तैँले मुख हेरेर बसेकी छु, फेरि अहिले उसै गरी सताउन थालिस् होइन? भन कहिले सुध्रिन्छन् त, हँ? कि जिन्दगीभर यसरी नै सताइरहन्छस् मलाई? आमा पिलपिलाउनु भयो। आँसु त आँखाकै डिलमै थिए, खसे। आमाको पछिल्लो कथाले मलाई रोमाञ्चित बनायो। आहा, कति सुखद हुँदो त्यो क्षण। लाग्यो आमाको पेटमै बस्न छाडेर बाहिर किन निस्किएँ म? म आमाको पेटमै गुडुल्किएर बस्छु, बाबा मुहाई खाइरहनु। मेरो भगवान, एकपटक फेरि मलाई आमाकै पेटमा बस्ने सौभाग्य देऊ प्रभु भने। नाइ बिराए आमा, म दुःख दिन्न, विद्यानाश। मैले आमाको घाँटीमा पाखुरीको फेरो हालेँ। आँसु त आँखाका डिलमै थिए तर खसे। आँखामा आँसु त आँखाका डिलमै थिए तर खसे। यता मैले दुःख दिन्न भने उता आमाको आँसु झरे। उफ, कस्तो बित्दो भरास। हर्ष र दुःख एकाकार भएर कुनै बेला आँसु यसरी हर्षासु बनिदिँदा रहेछन्। आमाका आँसु सायद हर्षासु बनेर खसेका थिए। आमा एक्ली हुनुभयो, काममा सघाउने कोही भएनन्। रोएर हेर्न सकिनँ। आमालाई सघाउन थालेँ। मैले स्कुल जान छाडिदिएँ। किलामा कैलु गाई थिए। म गोठाला जान थालेँ। उसै पनि स्कुल जानुभन्दा गोठाला जानु अर्कैकै कुरा आनन्द थियो। त्यहाँ हाम्रो एउटा छुट्टै संसार थियो। बिहान खाना खाएर उफ्रिँदै हामी हाम्रो संसार पुग्थ्यौँ। हाम्रो संसारमा म थिएँ, कैलु गाई थिए, गले बहर थियो, चम्पा थिए, जौमती थिए, नन्नी र चन्द्रकला थिए, दले र लाली थिए। उनीहरूका गाई र बाख्रा थिए, ढेँडो र बाँदरहरू थिए, चरा र पुतलीहरू थिए। सुसाएर बग्ने छडी खोला थियो र हावामा फिरफिराउने केही पात थिए। बस यिनै पातहरूको बिचमा हाम्रो संसार थियो। गढतिरको ठुलो ढुङ्गामा घाम पारिलो भएर फैलिन्थ्यो। नन्नी सिरुका पात बोकेर थपक्क त्यहीँ बस्ती। हतारमा भातीमा ऊ मलाई कराउँथे, चाँडै आइज न, मैले सिरुका पात ल्याइसकेँ। म गएर उसको लम्पसार खुट्टा निर बस्थे। सिरुको पात बीचबाट च्यातेर ऊ भन्थे, ह्या हेर त मलाई कति माया गर्दो रहेछस्, अहिले थाहा हुन्छ। म निर्विष उसले च्यात्दै गरेको सिरुको पात हेर्थेँ। छेउबाट चिरिएर सिरुको पात टुप्पोसम्म धुस्सो भएर जान्थ्यो। कदाचित बीचबाट टुक्रिएर जाँदैनथ्यो। दुईवटा हातमा सिरुका दुई धर्सा आएपछि ऊ खुसी हुन्थे। पलभरमै भावुक भएर सानी नन्नी भन्थे, आज थाहा पाएँ त मलाई कति माया गर्दो रहेछस्। म पनि तँलाई त्यस्तै माया गर्छु नि, नपत्याइले तँ पनि यो पात चोट्याएर हेर न त। म सिरुको पात लिन्थेँ। पात जब चोट्याउन थाल्थेँ, सर चिरिएर दुई धर्सा भई टुप्पोसम्मै पुग्थ्यो। नन्नीले खुसी उफ्रिन्थे, देखिस् कसरी सिरुको पात बराबर च्यातिएर गयो, यो सब मायाले गर्दा हो, नत्र बीचबाटै टुक्री जान्थ्यो, बुझिस्? म तँलाई कति माया गर्छु, देखिस्? ऊ मेरो अनुहार निहाल्थे। म उसका लहरी कपाल सुमसुम्याउन जब दायाँ हात उछाल्थेँ, एउटा अर्को चर्को आवाज आएर हामीलाई झस्काउँथ्यो, गाईले अर्काको गहुँ चोरिसक्यो, ए नन्नी कहाँ मरेकी छेस् राँडी। उसकी आमाको कर्कश आवाजले हामीलाई बिथुलेर जान्थ्यो। नन्नी डरले जुरुक्क उठ्थी र हावाको बेगमा दौडिन्थे। उसको फरियाको फुर्को हावामा फिर फिर भएको म हेरिरहन्थेँ। स्कुल जान छाडेर म गोठाला भई टोपेलेको आमालाई मन परेन। भोलिपल्ट धुलोले धुवाँसे भएको पुरानो झोला टकटकाउँदै भन्नुभयो, सधैँ गोठाला भएर हुन्न बा, पढ्नुपर्छ। मेरो छोरो ठुलो पढेर मान्छे बन्छ, आमालाई सुख दिन्छ, दिन्नस् भन्। मैले टाउको हल्लाएर अँ भने। त्यसो भए गोठाला गएर हुँदैन, पढ्नु पो पर्छ त, जा स्कुल। मेरो मन अमिलो भएर आयो। नन्नी आफ्नो आँगनमा उभिएर मतिर हेरिरहेकी थिए। उसका गाई बाख्रा बाटो लागिसकेका थिए। मैले भने, नाइ जान्न म स्कुल। कहाँ जान्छस् त? आमा फिस्स हाँस्नुभयो। म नन्नीसँगै गोठाला जान्छु, रुँदै भने। आमाले फेरि उही कथा दोहोऱ्याउनु भयो, सानोमा आफ्नो गु खेलाउँथिस्, नन्नीको गु खान्थिस्, अझ पनि त्यही नन्नीको पछाडि लाग्ने भइस् होइन? त्यसका पछाडि नगए हुन्न? त्यही भए पुग्छ तँलाई, पढ्नै पर्दैन, स्कुल जानै पर्दैन। आमाले सबै गर्ने गाली सामान्य लाग्थे, सुनाउने सबै कथा चाखलाग्दा हुन्थे, तर यो कथा भनौँ कि गाली मुटुमै गएर बिछ्यो। मलाई फेरि भुइँमा खुट्टा बजारेर कराउन मन लाग्यो। आमाको दुध खान छोडेर मैले कहिले खाएँ हँ? नानीको गु? छि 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 छि। नन्नी खिस्स परेर गाईको पछि लागि मलाई भक्कानो छुट्यो। गह भरिएर आए, आँखाभरि आँसु पारेर थचक्क बसेँ। आमाले पाखुरा समातेर तान्नुभयो। लुतीले छेउमा आँसु पुछिदिनु भयो। भन्नुभयो, नरो, तैँले जानेर होइन नजानेर खाइस्, पढेपछि बुद्धि आइहाल्छ नि। मेरो छोरो ज्ञानी बन्छ, असल बन्छ, आमालाई सुख दिन्छ, दिँदैनस् भन्। मैले फेरि हिक्क हिक्क गर्दै टाउको हल्लाएँ। त्यसो भएन र अब जा स्कुल। हातमा एउटा पिपिल मेट राखिदिनु भयो। मेरा हिक्काहरू झन् ठुला भन्दै गए। रुँदै स्कुल गएँ। हिँड्दा बाटोमा फुस्किन खोज्ने कट्टु माथि तानिरहेँ। मास्टर साहबले पाठ पढाउन थाले, तर मेरो कानमा हिजो नन्नीले भनेको कुरा गुन्जिरह्यो, तेरो माया बढी कि मेरो माया बढी, अहिले जाँच गर्छु नि पक। मन व्याकुल भयो। सम्झेँ, ऊ अहिले गड्डातिरको ठुलो ढुङ्गामा बसेर सिरुका पात चिर्दै होली, मायाको जाँच गरिरहेकी होली। मास्टर साहब किताबमा ध्यान देऊ भन्थे। जब म किताबमा आँखा डुलाउँथेँ, अक्षरहरू त कहिले गायो बनेर खुरु खुरु हिँडेको देख्थेँ। नन्नीले सिरुको पात च्यातिरहेको देख्थेँ। चिउराको फेदनेर गएर नन्नीलाई हेर्न मन लाग्यो भने, मास्टर साहब मुत्न पाऊँ? महेश्वर सरले आँखा तरे, जा मर। कट्टु सिमट्दै चिउराको फेदतिर दौडे। हेरेँ, तल्ला खुट्टाको पाइला नन्नीको ठुलो ढुङ्गामा बसेर सिरुको पात खेलाउँदै थिए। दौडेर उसको अगाडि पुग्ने मन लाग्यो, तर के गर्नु, मास्टर साहब काल थिए। पिसाबबाट फर्केर आउँदा मास्टर साहबले सोधे, 3 5 बहडा महाराज धीराज सरकारको नाम के हो लौ भन्। मलाई फुस्किन लागेको कट्टु र झर्न थालेको सिगान एकैचोटि सुक्क माथि तानेर मास्टर साहबले गङ्गाको लट्ठीमा हातमा नचाइरहे, होइन तेरो ध्यान कहाँ छ हँ? किताबमा लेखेका कुरा घोक्न सक्दैनस् पाजी। मास्टर साहब बम्किए, हात थाप। मैले लुरुक्क हात दिएँ। कठै हात दिनु के थियो, दिउँसै तारा देखिनु त थियो नि। कङ्गारुको काँचो लट्ठीले स्याइ स्याइ सुम्ला उठे, बरर आँसु झरे, खुल्ल पिसाब। झर्न थालेको कट्टु एक हातले माथि तानेर भागेँ। घर पुग्दा पनि म हात चाटिरहेकै थिएँ। आमाले हेर्नुभयो, दायाँ हत्केलामा सुम्ला उठेका थिए। आमाका दुईटा ओठे गोलो भए, चोँ चोँ चोँ। मेरा हत्केला आमामा गालामा रगड्नुभयो।
आँसु त आँखाका डिलमै थिए खसे। आमाले भन्नुभयो, पढ्ने बेला यस्तै दुःख हुन्छ बा, सबै सहनुपर्छ। समयले मलाई सहन सिकाएको थियो। सहनशील भनेर ज्ञानी जस्तो भएर देखिनु मेरो विवशता थियो। स्कुलबाट फर्किँदा पेटमा आगो बलेको हुन्थ्यो। खानेकुरो केही नहुँदा म रन्थनिन्थेँ। कामबाट भर्खर फर्किनुको आमा थमथमाउनुहुन्थ्यो, एकैछिन थाम, म भात पकाइदिन्छु। सिलावरको डेक्चीमा भात गुदगुद पाक्थ्यो। काभ्रोको अचार बनाएर आमा भातमा भात पस्किदिनुहुन्थ्यो। भात खाइरहँदा चिउँडोमा हात लाएर अपलक्क मलाई हेरिरहनुहुन्थ्यो। खाँदा खाँदै म जब डम्याउन डकार्थेँ, आमा मुसुक्क मुस्कुराउनुहुन्थ्यो। सन्तोषको सास फेरेर भन्नुहुन्थ्यो, अघाइस्? उकुस मुसुस भएको भुँडी दायाँ हातले मुसारेर भन्थ्यो, अब हजुर नि खानुहोस् न। भन्न त भन्थेँ, तर डेक्चीमा हेर्दा भातको सिटै हुँदैन थियो। म फेरि अपराधी जस्तो भएर आमाको पिठ्यौँमा मुख लुकाउँथेँ। आमा भन्नुहुन्थ्यो, मैले बिहानै पेटभरि खाएकी हुँ बा, भोक छैन। म निशब्द हुन्थेँ। आमाको घाँटीमा फनक्क बेरिन्थेँ। के बोल्नु, बोल्ने शब्द भए पो त। वर्षा ऋतुको अन्त्यमा हैजा चैतको हुरी झैँ फैलिएर आयो। जताततै फुटेका मूलको पानी पिउन कत्रो रहर हुन्थ्यो, तर पानी बैरी भएर आयो। हैजाले मान्छेहरू विष हालेका माछा झैँ सोत्तर हुन थाले। एउटा छाडेको हावा अर्कोसम्म पुग्दा विष भएर आउँथ्यो। त्यो हावा फोक्सोमा नपुग्दै हलाहल उँधो र उँभो एकै साथ हुन्थ्यो। हुँदा मान्छे घुप्लुक्कै ढलेको देखिन्थ्यो। यस्तो बेलामा जो बिरामीका नजिक जान्थ्यो ऊ ठाउँको ठाउँै सोत्तर। हैजाले महामारीको रूप लिएपछि स्कुल बन्द गरिए, काम धमाधम ठप्प भए। बढी जस्तो आयामाई र केटाकेटीहरू हैजाको शिकार भए। यस्तो बेलामा बाआमाहरू आफ्नो नानीहरूलाई जोगाउने प्रयत्न गरिरहेका थिए। छोराछोरीलाई जोगाउनु जतिको पिरलो बाआमाका लागि अरू के हुन्छ र? भदौको एउटा सिमसिमे साँझमा आमाले मलाई हातमा डोराउनु भयो। एउटा झोला केही सामान राख्नुभयो। एउटा हँसिया, एउटा बन्चरो, एउटा डेक्ची, एउटा अम्खोरा, दुईवटा सलाई र अरू सामान बोकेर हामी बिरालोको चालमा निस्क्यौँ। सायद यो हैजाबाट ज्यान जोगाउने उपाय थियो। हिँड्दा हिँड्दै एउटा अन्धकारमा कन्दरामा पुग्यौँ। तलतिर त्यास लाग्दो गरी सेती सुच्चाइरहेको, माथितिर छाँगा छुर चट्टानी पखान। हामी डरलाग्दो ओढारको बिचमा पुग्यौँ। आमाले अँध्यारो ओढारभित्र सामान राख्नुभयो। एउटा कुनामा आगो सल्काउनु भयो। भन्नुभयो, डर नमान्नुहोस्, हल्का घामबाट बचाउन आफ्नो छोरालाई यहाँ ल्याएकी हुँ। हल्का यहाँसम्म आउँदैन, अब डर छैन। सेतीको छालमा स्याल करायो। हुइँ हुइँ। मेरो शरीरमा काँडा उम्रिए। म आमाको छातीमा चिप्किन गएँ। आमा कोदाको रोटी पकाउनु भयो। पिना पानीको झोल उमाल्नुभयो। बाहिर भदौरे पानी दर्किन थाल्यो। आगोको आश्रयमा आमालाई मलाई काखमा च्याप्नुभयो। म काखमै निदाएँ। त्यस कन्टार भूते ओढारको अत्यास लाग्दो रातमा पनि आमा के गुनगुनाइरहन्थ्यो। गीत गाएरै रात कटाउनुहुन्थ्यो। झ्याउकुरीको यहाँसम्मै साथ दिन आएका थिए। कुनै रात काट्थे झ्याउकुरीको आल्पामा। केही दिनसम्म त घरबाट लगेको चामलले काम चलाउनु भयो। बिस्तारै खानेकुरा सकिँदै गयो। भोकले पेट साँगुरिन थाल्यो। डेक्ची तताएको पानी कप छाड्न थाल्यो गरेर आमा पिलाइरहनुहुन्थ्यो। पछि पछि त पानी पनि यति स्वादिलो लाग्न थाल्यो कि खाना स्वादै बिर्सियो। आमा भन्नुहुन्थ्यो, मान्छे भोकले मर्दैन भाबै, रोगले चाँडै मर्छ। केही दिन थाम, घर गएर पेटभरि भात खालास्। कति दिन रुखबाट बाँदरले खसालेका जामुन खाएर पेटको आगो निभायौँ। कति दिन कटे, पुदिना मात्रैले पनि। बिस्तारै झरी र बादल हराउँदै गयो। बर्खायाम सकिएर घाम मधुरो हुन थाल्यो। आमालाई लाग्यो सायद गाउँबाट हैजा सकियो। एक साँझ आमाले फेरि मलाई हातमा डोराउनु भयो। हँसिया र बन्चरो हातमा लिएर सुस्तरी पाइला चाल्नुभयो। जीवनको यस अप्ठ्यारो कालमा बास दिएर प्राण रक्षा गरेर ओढारलाई हामीले प्रणाम गरेर छाड्यौँ। हिँड्दा हिँड्दै थकान र भोकले म यति व्याकुल भएँ कि कहाँ पुगेर निदाएँ होस रहेन। दोस्रो बिहान बिउजिँदा मैले आफ्नै कोठामा आमाको काखमा सुतेको पाएँ। धेरै दिनपछि हामी घर फर्किएका थियौँ। हैजाको प्रकोप हराएको थियो। गाउँ फेरि शान्त भएको थियो। हैजाले ज्यान गुमाउनेहरू सदाका लागि बिछोडिएर गए। यताउता भागेर ज्यान जोगाउनेहरू बिस्तारै फर्किन थाले। मान्छे मात्रै फर्किएन, सहकाल पनि फर्केर आयो। गोइठे फर्किएन, झुसे फर्किए, तारे फर्किएन, दले फर्किए। पानमता आइन्, जुना फर्केर आई, जौमती आइन्, नन्नी आई, काइली माइजूहरू आएनन्, लाउरेनी आमैहरू फर्किआए, नौरथा आए, दसैँ आयो, गाउँमा फेरि रौनक फर्केर आयो, दिनहरू फर्किआए। दसैँमा दौतरीहरू नयाँ नयाँ लुगा लाएर रमाउन थाले। म कहाँबाट लाउनु नयाँ लुगा? मलाई दलेको जस्तै ज्यामिति बाकस किन्ने खुब रहर थियो। त्यसैले दक्षिणा पाएको पैसा खुरुक्क आमाको हातमा राखिदिन्थेँ। बाबा हुनेहरूको दारी गड्डाको दोकानमा गएर पिपली मेट खान्थे, तर मैले कहाँबाट खानु पिपली मेट। नयाँ लुगा लगाएर नन्नी र दले हाम्रो घर अगाडि खेल्न आए। उनीहरू मलाई बोलाउन आए, तर मैले ढोकाको छिद्रबाट हेरिरहन्थेँ र गइनँ। आमाले यो सब हेरिरहनु भएको रहेछ, देखेर दुखी हुनुभयो। दोस्रो दिन दारी गुवाटको दोकानबाट नयाँ लुगा ल्याइदिनु भयो। नयाँ लुगा लगाइदिएर चिटिक्क पारिदिनु, जा अब खेल्न। आमा चप्पल किन्न कहिले कसैका रोपाइँ जानुहुन्थ्यो, कापी किताब किन्नका लागि गहुँ काट्न, पाइजामा किन्न कहिले कसैको गाँजो काट्न जानुहुन्थ्यो, ज्यामिति बाकस किन्नका लागि धान चुट्न। अरूका बाबाले परदेशबाट जे जे चिज ल्याइदिन्थे, गाउँमा मजदुरी गरेर मेरी आमाले तिनै चिजहरू मलाई किनिदिनुहुन्थ्यो। चैतको अन्तिमतिर गाउँमा खानेपानीको योजना आयो। छडी खोलाको सिरानमा ड्याम बाँधिने भयो। टोल टोलमा सिमेन्ट धारा बन्ने भए, पाइप दबाउन कुलो खनिने भयो, ढुङ्गा र बालुवा चाहिने भयो। खानेपानीको ठेकदारले भन्यो, लोडेघाटबाट बालुवा बोकेको प्रति किलो 3 रुपियाँ, ढुङ्गा बोकेको प्रति दिन 20 रुपियाँ र छडी खोलाको सिरानबाट कुलो खनेको प्रति मिटर 200 रुपियाँ, 2 रुपियाँ सरी। घर घरबाट युवाहरू ढुङ्गा बालुवा बोक्न निस्के, केही छडी खोलाको सिरानबाट कुलो खन्न निस्के। मैले सोचेँ, ठुलो भइदिए भए म पनि ढुङ्गा र बालुवा बोक्थेँ, कुलो खन्थेँ र हरिया नोट ल्याएर आमाको हातमा राखिदिन्थेँ। मैले त सोचेँ मात्र, तर आमाले त कम्मरै कस्नुभयो, ढाडमा पटक्क सेतो पटुकी बाँध्नुभयो, टाउकोमा लाम्रो पिठ्युमा डोको बिर्सिनुभयो। आमाले ढुङ्गा र बालुवा बोक्न थाल्नुभयो। आमा कहिले पखानी डाँडाबाट ढुङ्गा बोक्नुभयो, कहिले लोडेघाटबाट बालुवा, कहिले चनुका डाँडाबाट सिमेन्ट बोक्नुभयो, कहिले न्याउलेबाट काठ। यो सब देखेर दोकानदार काका भन्थे, स्वास्नी मान्छेले ढुङ्गा र बालुवा बोकेको त सुहाउँदैन, सुहाएन हो बाजौ। आमा मुखभरिको जवाब दिनुहुन्थ्यो, त्यसो भए स्वास्नी मान्छेले चोरी खाएको सुहाउँछ त? मैले नबोके मेरो छोरालाई कसले पालिदिन्छ, कसले पढाइदिन्छ? के मेरो छोराले समयमा पढेको सुहाउँदैन र? आमाले त्यसो भनेपछि माइली भाउजू, मैसिरा दिदी, टिपरू कन्से पनि बालुवा बोक्न थाले। हरिया नोट देखेपछि सायद उनीहरूको मनमा पनि लोभ पलाएको हुँदो। गाउँमा फेरि पक्की स्कुलको योजना भयो। मन्दिर चौताराहरू पनि पक्की नै बन्ने भए। ढुङ्गा र बालुवाको काम अन्तकालसम्म लम्बियो। घाममा ढुङ्गा र बालुवा बोक्दा बोक्दा आमा काली भइसक्नु भएको थियो, जिउ गलेर दुब्ली र झुम्री पनि। एक दिन भने, आमा अब नजानुहोस् न ढुङ्गा र बालुवा बोक्न, ठुलो भएपछि म बोकुला। आमाका आँखा फेरि भरि आँसु त आँखाका डिलमै थिए, खसे। तँलाई ठुलो बनाउन त म यो सब गर्दैछु बा, तँलाई भोलि सहरमा पढ्न पठाउँछु, ठुलो मान्छे बनाउँछु, तैँले ज्ञानी भएर पढ्दिस् भने ढुङ्गा फोर्नु पर्दैन, बालुवा बोक्नु पर्दैन, त पढी मात्रै then. आमालाई हेरे पसिनाले भिजेको जिउ, दुब्लो काया, डल बल आँसु भरिएका आँखा र आँसुका तैरिरहेका केही सपना। तिनै सपनाहरूका लागि आमा निदाउन छोड्नु भएको थियो। मेरो छोरोको खुट्टामा काँडा नबिजोस्, आँखामा धुलो नपरोस्, देवदेवताले रक्षा गरून्, कहिल्यै भोको नरहोस् छोरा, परानीको ख्याल गरेस्, आफ्नो लक्ष्यमा सफल भएस्, राम्ररी जा है, राम्ररी पढेस्, ज्ञानी बनेस्, आफ्नो बाबाको नाम राखेस् नि, आफ्नो गाउँठाउँको इज्जत बढाएस् है, नाम चलाएस्। आमाका ओठ काँपिरहेका थिए, आँसु झरिरहेका थिए। थरर काँपिरहेका हातले निधारभरि अक्षता लगाइदिनु भयो। जाने बेलामा आमाले एक चम्चा दही खुवाइदिनु भयो। बाबाको मिलिट्रीको झोला काँधमा हालेर रुँदै म ओह्रालो झरेँ। बाटोको धुलोमा पहिला मेरा आँसु झर्थे, त्यसपछि पाइला पर्थे। मलाई आफ्नै आँसु कुल्चिएर हिँडेँ। मलाई आमाले पढ्न सहर पठाउनु भएको थियो। म गाउँको विराट शून्यताबाट एकाएक सहरको ठुलो कोहालमा प्रवेश गरेको थिएँ। मलाई गाउँको निर्जन शून्यता प्यारो थियो, तर अपरिचित सहरको कोलाहल अच्याज लाग्दो। म सानो खहरेबाट विशाल समुद्रबाट एउटा बुढो माछा जस्तै प्रवेश गरेको थिएँ। अहो, सहर भन्नु आँखाको रिन्छिन रहेछ। मानव आविष्कारको ठुलो साज सञ्जालले सहर सिँगारिएको थियो। सहरमा पक्की घर थिए, ठुल्ठुला महल थिए, बिजुलीका तार थिए, मन्दिर र मन्त्रालय थिए, सांसद र मन्त्रीहरू थिए, हाकिम र ठुला बडाहरू थिए, आधुनिक क्लियोपेट्राहरू थिए, फिल्महरू थिए, रोजगारीका अवसर थिए, सुख र सुविधा थिए। जिन्दगीमा चाहिने सबै चिज त सहरमै थिए। केही थिएन र सहरमा मेरी आमा? हो, सबै चिज त पुरापुर थियो, परन्तु मेरी आमा हुनुहुन्थेन सहरमा। आमा नभएको सहर मेरा लागि मरुभूमि थियो। मेरा मन बुर बुर उडिरहन्थ्यो पल पलमा। परन्तु उडेर जानु कहाँ? संसार रूपी भवरसर उड्नका लागि म आफ्ना पखेटा धार लगाउन सहर पसेको थिएँ। आमाको सपना मैले पुरा गर्नु थियो। आमाको जीवनलाई मैले ज्ञानबाट यहीँबाट लिनु थियो। सहरमा गरेका सङ्घर्षका कथा कति छन् कति। जे होस्, त्यही उजाड मरुभूमिमा मैले आफ्नो जीवन हराभरा बनाएँ। सहरमा बसेर मैले ज्ञान सिकेँ।
विश्वविद्यालय देखेँ, जीवन बुझेँ, शिक्षा आर्जन गरेँ, सिप र सभ्यता सिकेँ, आधुनिक जीवनका लागि आफूलाई योग्य बनाएँ। ठुलो सहरमा पढाएर छोरालाई ठुलो बनाउने आमाको सपना पनि त सानो थिएन। समयको गति टक्क रोकिएको भए म धनगढी झरेको हुने थिइनँ, मेरो जागिर हुने थिएन, घर हुने थिएन, घरबार हुने थिएन र यी 50 वर्ष गुज्रेका हुने थिएनन्। तर त्यसो भएन। त्यसो नभएको भए सहरको सङ्घर्षपछि म सरासर कोटिला फर्किएको हुने थिएँ। सम्भवतः कोटिलाको स्कुलमा पढाइरहेको हुने थिएँ। नन्नीसँग भेट हुने थियो। सम्भवतः जिन्दगीले अर्कै मोड लिने थियो। तर त्यसो पनि भएन। सोचे आफ्नो नजिक सहर धनगढी जाउँ, जागिर गरौँ, एक टुक्रा जमिन जोडौँ, घर बनाऊ, घर बसाउँ, एउटा सुन्दर संसारको सृष्टि गरौँ र आमालाई ल्याएर सुन्दर भूतलकी निहारिका बनाऊ। यसो गरेँ भने आमा कति खुसी हुनुहोला। गरेँ। आमालाई छाडेर आएको 32 वर्षपछि सहरको मध्यभागमा मेरो सुन्दर घर ठडियो, घरबार बस्यो र एउटा सुन्दर सृष्टिको सुरुवात भएको। उस बेला रित्तै सहरमा बसेको एउटा अनाथ केटोसँग यस बेला के थिएन? नाम, दाम, सम्पत्ति, सम्मान सबै थोक परिपूर्ण थियो। भाग्यले मलाई पुरा पुरा साथ दिएको थियो। अब मलाई हैरानी थियो भने आमा नहुनुको थियो। म आमालाई यथाशीघ्र गाउँबाट सहर ल्याउन चाहन्थेँ। जिन्दगीको यो कायापलट आमाका आँखाले देखेको हेर्न चाहन्थेँ। यो सारा प्रगति देखेर खुसी हुने यदि कोही थियो भने मेरी आमा नै त हुनुहुन्थ्यो, जो अहिलेसम्म गाउँमै हुनुहुन्थ्यो। आमालाई ल्याउन गाउँ गएँ। गाउँ जाँदा मानसपटमा त मेरी आमाको उही चित्र बोकेर गएको थिएँ। आमा यसै घडी बालुवा बोकिरहनु भएको होला कि दाउराको भारी, ढुङ्गा फोरिरहनु भएको होला कि खेतका डल्ला। जब आँगनमा पाइला टेके दुजा दुजा भए मेरा कलपत र पुरानो मानस बिम्बबाट यथातुच्च क्रूर चट्टान बज्रिएँ म। कारण मेरी आमाको आकृति जस्तो उस्तै थिएन जो मैले हजार बार देखेको थिएँ। मेरी आमा जराजीर्ण रुख झैँ मुर्झाउनु भएको थियो। उता जिन्दगीलाई हराभरा बनाउन भएका 32 वर्ष यता आमाको जिन्दगीलाई खुइल्याएर पो गएका रहेछन्। कठै हिमालबाट हिउँ पग्लिए झैँ मेरी आमा आँखाबाट पग्लिएर सकिनु भएछ। ओखर जस्तो बलियो आमाको जिउ कसरी कर्कला जस्तो फतक्कै गलेछ। मङ्सिरकी सुन्तलाकी जस्ती मेरी आमा कसरी निचोरिएर कागती जस्तै छ्याउरिनु भएछ। वैशाखी काफल जस्ती मेरी आमा कसरी माछाको काँडा जस्तै खङ्ग्रङ्गै हुनुभएछ। कठै सुस्केर हामझुम्रो भएको जिउ, फुङ्ग उडेको अनुहार, सिमसार खेत जस्ता गिला र कचिला आँखा, आँसुले खाल्डा परेका गाला, खडेरीले ढाँचा फाटेका खेत जस्तो कुर्कुच्चा, किराले जरा काटेर सुक्न लागेको काँक्रा जस्तो लहरा जस्तो आमाको आकृति। उस बेलाकी पूर्ण कलश जस्ती मेरी आमा आज कसरी रित्तो गाभी जस्तो हुनुभयो। कठै काइयो नपाएर लट्टा परेका कपाल, वर्षौँदेखि हाँसोले छाडी गएका सुक्खा र कलेटी परेका ओठहरू, शिशिरको पात जस्तै पहेँलो वर्ण र हावा फुस्किएर बेलुन जस्तै लत्रक्क परेको शरीर। ओहो, उताको सिर्जनाका मेरा 32 वर्षले यता कति संहार गरिसकेछ। हृदय काटियो, भित्र भित्रै आँसुको कर्णाली बग्न थाल्यो। नसै नसाले गुजुमुज्ज परेका हात समाते। आमाले मेरो गाला, चिउँडो, निधार र टाउको सुमसुम्याउनु भयो। एकपटक म उही बाल्यकालमा फर्किएँ। आफ्ना गालामा आमाका हात रगटेँ, छातीमा लगाएँ। आमालाई सहरको घरमा ल्याएँ। आए गगनचुम्बी घर देखेर आमा हेरेको हेरै हुनुभयो। कहाँ गाउँको फुसको झोपडी, कहाँ सहरको बिचमा ठडिएको मार्बल महल। पुरा घरलाई परिक्रमा गर्नुभयो। बिचमै भित्ताहरूले हातले मुसार्नुभयो। स्वर्ण रङ्गी दलिनहरूलाई हर्षभावले हेर्नुभयो। धेरै बेर गम खाएपछि आमाका आँखा रसाए। सायद आफ्ना दुःखका दिन सम्झनुभयो होला अथवा सोच्नुहोला, आज बाबा भइदिया भए कति खुसी हुनुहुँदो हो। आमाको हावभावले र हेराइले लाग्थ्यो, मेरा प्रगतिमा योभन्दा बढी हर्षले विभोर हुने संसारमा अरू कोही प्राणी छैन। अहिले एकजोर चप्पल नपाएर मालुका वाकलको चप्पल बनाई लाउँथेँ। अरूले पिपिलमेट खाएको देखेर थुक्का कुटका निल्थेँ। आज आफ्नो त्यही बालकको यो प्रगति देखेर धेरै बेरसम्म आमाका आँखा रसाइरहे। मेरो चिउँडो मुसारिरहनु, बुहारीको कपाल सुमसुमाइरहनु, नाति नातिनालाई काखमा च्यापिरहनु भयो। हर्षले आमा भावुक बनिरहनु भयो। धोतीको सबकोले आँखाको आँसु पुछेर आमाले भन्नुभयो, हृदयमा खुसी हट्न सकिरहेको छैन बा। आँसु बनेर मेरो खुसी पोखिरहेछ। ती दिनहरू ताजा बनेर मेरा आँखामा झलझली घुमिरहेछन्। म जिउँदै स्वर्ग पुगेँ बा। मेरो जिन्दगी धन्य भयो। बिस्तारै आमा तङ्ग्रिन थाल्नुभयो। आमाको शरीरमा फेरि रगत भरियो, ओठमा हाँसो, जिउमा स्फूर्ति भरियो, मनमा खुसी चञ्चल भएर आमा नाति नातिनासँग खेल्न थाल्नुभयो। जिन्दगीमा जुन खुसीको प्रतीक्षा थियो त्यो हाम्रो ओठमा खिलखिलाउन थाल्यो। हरेक कुनाबाट आफै पोछा लगाएर आमा घरलाई चिटिक्क टल्काउन थाल्नुभयो। यसो गर्दा आमामा अर्कै खुसी र सन्तुष्टिको सुखानुभूति भएको आभास हुन्थ्यो। हरेक बिहान आमाले आँगनको तुलसीको मठमा जल चढाउन थाल्नुभयो। पूर्वी कुनामा उभिएर सूर्यलाई अर्घ दिन थाल्नुभयो। हरेक बिहान घरमा घन्टी बज्न थाल्यो। हरेक साँझ आरती गान हुन थाल्यो। आमाको उपस्थितिले घरमा खुसी र उमङ्ग छायो। भनौँ घरमा प्राण भरियो। टाढैबाट हेर्दा पनि हाम्रो घर सजीव भएर सहरको बीचमा मुस्कुराइरहेको भान हुन्थ्यो। आमा कहाँ आएको करिब 5 महिना हुँदै थियो। एक दिन अन्यास कपडा बोको बाँध्दै भन्नुभयो, 20 दिनमा आइहाल्छु बा। गहुँ पाकेर झर्न थालिसक्यो होला। केराउका लहरा खेतमै सुकिसक्यो होलान्। बकारीमा मुसा पसेर धान सकिसक्यो होलान्। सुलीको मकै कुहिएको होला। सबै काम सकेर 20 दिनमा फर्किन्छु। आमा खुसी भएर गाउँ फर्किनु भयो। जाने बेला कुनै गुनासो गर्नु भएन। अनुहार अँध्यारो पनि पार्नु भएन। चित्त दुखाएको आवाज पनि दिलाउनु भएन। हँसिलो अनुहार लगाएर बसमा चढ्नुभयो, सहज रूपले जानुभयो। 20 दिनमा फर्किन्छु भनेर गएकी आमा 20 हप्तासम्म नि फर्किनु भएन। त्यसपछि पनि कैयौँ दिन बिते तर आमा आउनु भएन। के भयो, किन आउनु भएन त? कतै बिरामी पो पर्नुभयो कि? आमालाई सन्चो भएन कि? चित्त दुखाएर बस्नु पो भएछ कि? मनमा यिनै कुराहरू खेलाउँदै चिन्तित भएर एक दिन गाउँ पुगेँ। आमा मजाले आँगनबाट धान छरिसक्नु भएछ। झुपडीले नयाँ घर छाउनु भयो रहेछ। देखेर उसरी नै खिस्सा हाँस्नुभयो जसरी उस जमानामा हाँस्नुहुन्थ्यो। मेरो मन शान्त भयो। भने, आमा हिँड्नुहोस् न, किन एक्लै यहाँ बसिरहनु भएको छ? सहरमा आफ्नो घर छ त, नाति नातिना छन् नि त। हजुर नहुँदा न्यास लाग्छ के, हिँड्नुहोस् न। भावुक हुँदै आमाले भन्नु, तेरा बाबाका पैतालाका छाप यतै छन् बा, यही माटोमा पसिना भिजेका छन्। तेरा बाबाले हिँडेको बाटो यही छ, लगाएका रुख यही छन्, बनाएको घर यही छ, सुतेको खाट यही छ र सेलाएको घाट पनि यही छ। यिनै चिजमा तेरा बाबाको हंस डुलिरहे जस्तो लाग्छ। यिनै चिजको माया लागिरहन्छ, यिनैको सौराई लागिरहन्छ। आमाको कुराले मुटु भक्कानियो। धेरै गरिमा मलाई लाग्यो। आमाको हात खुट्टा चलेकै छन्, अशक्त हुनुभएको छैन, यति खुसी हुनुहुन्छ भने केही दिन अझै गाउँमै बस्न दिउँ। त्यसै गरे आमाले मलाई यसै गरी बिदाई गर्नुभयो जसरी पढ्न सहर पठाउनु गर्नुभएको थियो। 2 वर्षपछिको एक दिन मेरो बालखसमा दलेको फोन आयो, आमा सिकिस्त हुनुहुन्छ, झट्ट। दलेको आवाजले दिमागमा नसा झुन्झुनायो, कानमा रनन्न त्यो आवाज गुन्जिरह्यो, आमा सिकिस्त हुनुहुन्छ, झट्ट। त्यही आवाजको रहनामा गाउँ पुगे। आँखा वरिपरिका विगतको दिन फनफनी घुम्न थाल्यो। दुःखको आरानमा घोप्टिँदा घोप्टिँदै सकिन थाल्यो आमाको जिन्दगी कठै। मैले कहिले सुख दिन सकिनँ र आमालाई? मैले पछि फर्किएका सुखका यी दिन आमाका थिए कसरी भनौँ? मेरी आमाले के पाउनुभयो र यस जिन्दगीबाट? थाहा छैन। गाउँ पुग्ने बेलासम्म कति कुराले मन रुवायो। जब आँगनमा पाइला टकेँ, एउटा करुणामय दृश्यले हेर्दा छिया छिया भयो। दलेले जे भने पनि आमाको अवस्था त्यस्तो होला भन्ने कल्पना गरेको थिएन। थाक्रोमा झुन्डिएको लुगा जस्तै आमा गङ्गाराम दाईको पाखुरीमा झुन्डिनु भएको थियो। एकहोरो दम चलिरहेको थियो। ख्वाङ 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 ख्वाङ। सास फेर्दा सास होइन, बिग्रेको इन्जिन चले झैँ घ्यार घ्यार आवाज आइरहेको थियो। लाग्यो खोक्दा खोक्दै आमाको आँखा पिर्लिक्क हुने भयो। घरको नाममा झुपडी कुप्रो भएको थियो। भित्र हेरेँ, भत्किन थालेको एउटा सुरुङ लाग्यो। आजसम्म कसको मुख हेरेर आमाले त्यस डरलाग्दो सुरुङमा सास फेर्नुभयो होला? को थियो र आमासँग बोलिदिने र कुछ सुनिदिने त्यहाँ? साथी भन्नु बाबाले टेक्ने गरेको एउटा पुरानो लौरो मात्रै, आँसु पुस्ने सहारा भन्नु बाबाले छाडी गएको एउटा पुरानो काश्मीरी खोस्टा मात्रै, सौराई काट्ने चिनो भन्नु घोटकैलेमा झुन्डिएको पुरानो र झुत्रो कोट मात्रै। बस तिनै चिजहरूलाई हेरेर आमाले बाबाको सौराई काटिरहनु भएको थियो। ती सबै चिजहरूलाई छाड्नु एक दिन अवश्य थियो। छोडाएँ, आमालाई काखमा राखेर ल्याएँ। मुटु, फोक्सो, छाती, पेट, आँखा, मृगौला एक एक अङ्ग जाँच्नु थियो। दिनहुँ मन्दिर धाए झैँ अस्पताल धाउनु थियो। शरीर विज्ञानले आविष्कार गरेका विधिहरूले सकारात्मक परिणाम दिए। शरीर आमाको उस्तै खराब देखिएन। बिस्तारै आमा तङ्ग्रिन थाल्नुभयो। तर शारीरिक सुधारसँगै आमामा एउटा अर्को समस्या देखा पर्यो, मानसिक। शारीरिक रूपमा आमा जति सबल हुँदै जानुभयो, मानसिक रूपमा उत्तिकै दुर्बल। अकल्पनीय रूपमा आमाले स्मरणशक्ति गुमाउनुभयो। आमाका लागि यो शब्द कसरी प्रयोग गरौँ भगवान्? मानसिक विस्मृतिमा परेर मेरी आमा पागल हुनुभयो। आमा खुट्टाभरि गु दलेर भित्रै पस्नुहुन्थ्यो। हत्केला कपालमा मुसार्दा कपालभरि गु लतबलिएको हुन्थ्यो।
अवस्थामा देखेर बच्चाहरू चिडिन थालेका थिए। श्रीमती दिक्क हुन थालेकी थिए। रातभरि आमा एक्लै के के बडबडाउनुहुन्थ्यो, भित्र बाहिर गर्दा के के गुनगुनाइरहन्थ्यो। आमाको विक्षिप्त अवस्था देखेपछि मुटुमा ढुङ्गा राखेर कामना गरेँ, अब त आमा गइदिए पनि हुन्थ्यो। जिन्दगी आमाको अझै बाँकी थियो, उमेरले नेटो काटिसकेको पनि थिएन। सुखमा बस्नेहरूको लागि 70को उमेर के नै थियो र? आमाको लागि मनमा यो भाव उब्जिँदा आमाको ओभानमा रहन सकेनन्। ग्लानी पीडाबोधले रातभरि छटपट्टि भइरह्यो। आमाकै प्रतापले मेरो जिन्दगी कहाँबाट कहाँ पुगेको थियो, परन्तु आमाका लागि यस्तो कामना गर्न विवश थिएँ म। धत् मेरो जिन्दगी। उस बेला रुखबाट लडेर म कतिपटक घाइते भएँ, बिरामी भएँ, कतिपटक सिकिस्त भएँ। मेरो लागि आमाले घर छाड्नुभयो, अन्कन्टारमा ओढारमा लगेर समेत रात काट्नुभयो। अशक्त हुँदा दिसापिसाब छोड्नुभयो, बिरामी भएर थला पर्दा रातभर टाउको मुसारेर रहनुभयो। देवी देवतालाई पुकार्नुभयो, छोरो बाहेक मेरो कोही छैन, भगवान रक्षा गर प्रभु, मेरो खुसी नखोस्, भगवान रक्षा गर। म मृत्यु शय्यामा पुग्दा पनि सोच्नु भएन, जति दुःख र तकलिफ हुँदा पनि कहिल्यै सोच्नु भएन अब त मेरो छोरो गइदिए पनि हुन्थ्यो। म ठोकुवा गरेर भन्न सक्छु, आमाको मनमा यस्तो भावना कहिल्यै आएन। तर आज मेरो अगाडि समय ठिक उल्टो भएर उभिएको थियो। सेवा गर्दा गर्दै म थाकेको थिएँ। आमा अतिशय करुणिक अवस्थामा देखेर पागल हुन थालेको थिएँ। त्यसैले यो कामना गर्न म विवश थिएँ, अब त आमा गइदिए पनि हुन्थ्यो। कहिलेकाहीँ सध्य भएर आमा टुक्रुक्क मेरो अगाडि बस्नुहुन्थ्यो, खै के के बरबराउनुहुन्थ्यो, आफै गुनगुनाउनुहुन्थ्यो, निर्निमेष कालिकको डाँडातर्फ हेरिरहनुहुन्थ्यो। जब यो कथा लेख्न हिउँदका दिनमा म घाममा गएर थपक्क बस्थेँ, आमा आएर टुक्रुक्क मेरो छेउमा बस्नुहुन्थ्यो, टाउको र चिउँडो मुसार्नुहुन्थ्यो। यति वर्षसम्म त्यस्ता कुरा नगर्ने मेरी आमा एक दिन भन्न थाल्नुभयो, नाक त ठ्याक्कै बाबाकै जस्तो छ तेरो, चिउँडै पनि त्यस्तै छ। आफ्ना बाबाको मुस्कान दुरुस्तै उतारेर ल्याएको छस्, बुढी औँलाका रङ पनि बाबाकै ल्याइस् तैँले, निधार र गालाको तिलेकोटी पनि बाबाकै चोरेकै रहेछस्। तेरा बाबाको सबै गुण तैँसँग छ, त्यही भएर मेरो अगाडि बसिराख्ने मन लाग्छ, तर तँ मलाई देखेर भागी हिँड्छस्, मसँग कुराकानी नि गर्दैनस्, बाउलाई ठान्छस् क्या हो? उफ, आमाका कुराले फेरि मुटुमा ठोक्यो। थाहा छैन यतिका वर्षपछि किन आमाले यस्ता कुरा भन्न थाल्नुभयो, किन बाबाको सौराई ममाथि काट्न थाल्नुभयो। तर मलाई आमाका अगाडि बसिराख्ने अवकाश कहाँ थियो र? उसै पनि आमाको शरीरबाट ठुस्स गन्ध आइरहेको थियो, लुगा लुवाईको अस्तव्यस्तता पनि उस्तै। अनि मलाई दिक्क लाग्थ्यो, झनक्क रिस पनि। ह्या नकराउनुहोस् न आमा, खुरुक्क कोठामा गएर बस्नुहोस् न, खालि बडबड गरिराख्नुहुन्छ। आमा टिट्याउँदो मुख लाएर उठ्नुहुन्थ्यो। म फेरि कथालाई निरन्तरता दिन थाल्थेँ। फेरि आमा आएर टुक्रुक्क अगाडि बस्नुहुन्थ्यो, के के बडबडाउनुहुन्थ्यो, कति रिसाउनु। आमा अगाडि बसेर आमाकै कथा लेख्नु पनि कसरी। मैले केही दिनका लागि घर छाड्ने निर्णय गरेँ भने, आमा केही चिन्ता नगरी बस्नुहोस्, बुहारीसँग पनि किचकिच नगर्नुहोला, म केही दिनका लागि कतै एकान्तमा लेख्न जान्छु, चाँडै फर्किहाल्छु। के लेख्छस्? आमाले अपलक्क हेरिरहन्थ्यो। एउटा ठुलो किताब लेख्नु छ क्या आमा? म हाँसेँ। आमाले ओठ लेप्राएर भन्नुभयो, ठुला किताब लेखेर क्यानु, ठुला कुरा गरेर क्यानु, ठुला कुरा त सबैले गर्छन्, सबैले लेख्छन्, त साना कुरा लेख, तर मनका कुरा लेख, ठुलो त तिनलाई अरूले नै बनाइदिन्छन् बाबै। कुरा सुनेपछि लाग्यो आमा अब सध्य हुनुभयो, शारीरिक रूपमा त तन्दुरुस्त भइसक्नुभयो, लाग्यो कि मानसिक रूपमा पनि ठिक हुनुभयो। घरबाट निस्किँदा मैले खुसी भएँ। आमालाई बिदाईका हात हल्लाएँ, आमाले पनि हल्लाउनु भयो। केही दिनका लागि म पूर्ण आजाद भएर निस्केँ। करिब 2 साता हुँदै थियो। म कतै टाढा लेखनमा अल्झिरहेको थिएँ। घरबाट फोन आयो। फोनमा श्रीमतीको सास खतरनाक तरिकाले चलेको अवस्था। आमा घरबाट भागेर कतै गइहाल्नुभयो, हिजो राति नै कता बेपत्ता हुनुहुन्छ। बिहान उठेर हेर्दा घरमा हुनुहुन्न। वरपर खोज्दा पनि कतै भेटिन। कता जानुभयो थाहा छैन, चाँडै घर फर्किनुहोस्। घर फर्केर कोठा हेरेँ। आमाको सुत्ने बिस्तारा त्यहीँ थियो, लाउने लुगाहरू त्यहीँ थिए, खाने औषधि सिसिया त्यहीँ थिए, चुल्हा त्यहीँ थियो, तर आमा हुनुहुन्थेन। उता मैले सोचेँ आमाको कथा लेखौँ, सङ्घर्षका दिन सम्झु, त्यसैका लागि घर छाडेर तर यता आमाले नै गृहत्याग गरिदिनु भयो। अहो, कति विरोधाभासपूर्ण हुँदो रहेछ नियत र नियतिको खेल। नियतलाई नियतिले छक्क्याइरहने, नियतिलाई नियतले बुझ्नै नसक्ने। जिन्दगीमा नियति र नियतकै विपरीत खेल रहेछ। छिमेकीहरूलाई गुहारे, वरपर खोजे, गाउँ गाउँमा चहारे, आफन्तहरूलाई सोधेँ, प्रहरीमा रिपोर्ट दिएँ, नाकाहरूमा जानकारी दिएँ, यत्र तत्र खोजेँ, कहीँ फेला पारिन। कसैले भनेन तिम्री आमालाई यता देखेँ, अह, कसैले पनि भनेन। हैरान भएर गाउँ पुगेँ। त्यो घर जोसँग मेरो जन्म अघिको नाता थियो। हेरेँ, बयान गर्न नसकिने स्मृतिहरू थिए। भोक सकिएको जीर्ण घर ढल्न मात्रै बाँकी थियो। वरपर बैरागी अलापहरू दिए, निन्यास जुराइरहेका थिए, तर आमा हुनुहुन्थेन। उप्स, कहाँ जानुभयो होला मेरी आमा? कहाँ खोजु?
कहाँ पाऊँ, कसलाई भनौँ आमा हराएको खबर? कहाँ छपाउँ आमा हराएको सूचना? दिन बिते, महिना बिते, ऋतु बिते र वर्ष बिते, तर आमा फेला पर्नु भएन। आकाशमा बुड्ने बेलन जस्तै आमा कहाँ बुडेर जानुभयो? धरतीबाट बिलाउने पानी जस्तै आमा कहाँ बिलाएर जानुभयो? समय जति पुरानो हुँदै गयो, आमाको यति याद उति नै ताजा बनेर आउन थाल्यो। पुराना झलझलका पलपलमा आँखा अगाडि नाच्न थाले। प्रत्येक साँझ आँगनको डिलमा गएर बाटो हेर्न मन लाग्छ। टाढाबाट पर्खाउँदै गरेकी कुनै वृद्धालाई आमा जस्तै देख्छु, तर नजिक आउँदा तिनै अरू नै हुन्छन्। मेरा आँखा निराश हुन्छन्, मन उदास हुन्छ। उस बेला खानालाई गाँस थिएन, गिट्ठा र तरुलले छाक टार्नु पर्थ्यो। बस्नलाई राम्रो बास थिएन, भत्किन थालेको झुत्रोमा टाउको लुकाउनु पर्थ्यो। लाउनलाई राम्रो लुगा थिएन, झुत्रो फाटेको टाउकोमा आमाले टालो हालिदिनुहुन्थ्यो। लेख्ने कापी र कलम थिएन, सिलौटे ढुङ्गामा कमेरोले लेख्नु पर्थ्यो। अभाव र गरिबीको विपत्ति ती दिनमा दुःख बाहेक केही थिएन। केही नहुँदा पनि आमाको न्यानो काख थियो र त लाग्थ्यो संसार परिपूर्ण छ। आमाको काख हुँदा संसार परिपूर्ण र भरिपूर्ण लाग्दो रहेछ। अनि यस बेला टाउको लुकाउने झुपडी होइन, परेवाले समेत गुड लगाउने हवेली छ। मध्य सहरको बीचमा खानालाई अनेक थरी व्यञ्जन पाक्छन्। साँझ बिहान गाडी समेत अट्न नसक्ने लुगा छन्, जग्गा जमिन छ, गाडी मोटर छन्, पैसाको अभाव चाहिँ यी दिनमा छैन र मसँग के जीवनमा चाहिने सब चिज सब थरी छ, सबै चिज त छ, परन्तु आमाको काख छैन, आमाको काख छैन र त लाग्छ केही छैन मसँग। आमाको काख नहुँदा सारा जगत रित्तो लाग्दो रहेछ, संसार निस्सार लाग्दो रहेछ। त्यतिका वर्षसम्म आमालाई गाउँमा एक्लै छाड्दा पनि यस्तो कहिल्यै लागेको थिएन, तर आज लाग्दैछ कति ठुलो भुल गरेछु मैले, माफ गर भगवान। उस बेला मैले बिठ्याइँ गर्दा अथवा भनेको नमान्दा आमाले कहिले गाई गोठमा लुक्नुहुन्थ्यो, कहिले पराली माझमा खोज्दा खोज्दा जमक्क आयल रोएर रुन थाल्थेँ, डिङ्ग दाँत देखाउँदै आउनुहुन्थ्यो। कहिलेकाहीँ लाग्छ उस बेलाको जस्तै घुर्की देखाउन पो कतै लुक्नु भएको छ कि, उसै गरी रोएँ भने आइहाल्नुहुन्छ कि लाग्छ। आँगनको डिलमा जाउँ र धराधरै रोउँ, तर मसँग अब रुने त्यो आँगन छैन, त्यो समय छैन। धेरै समयपछि, समय सकिएपछि आज बल्ल आमाको अभाव बुझेँ। उस बेला आमा रोपाइँबाट ढिला आउँदाको आँगनको डिलमा बसेर कुरिरहन्थेँ। हेर्दा हेर्दै आँखा थाकेपछि त्यहीँ निदाउँथेँ। आमा आएर उठाउनुहुन्थ्यो, छातीमा लगाउनुहुन्थ्यो, मेरा हिक्काहरू छुट्थे, टाउको मुसार्दै भन्नुहुन्थ्यो, अबदेखि कहीँ जान्न, कहिल्यै छोड्दिनँ आफ्नो छोरालाई, रोपाइँ पनि जान्न, नरो बा। कठै त्यो जिन्दगी किन छाडेँ मैले, त्यो उमेर किन पार गरेँ, त्यो छुप्रो किन छाडेर यहाँसम्म किन आइपुगेँ म, मेरी आमालाई गाउँमै छाडेर सहर किन पसेँ म, हँ किन मेरो स्वर्ग गुमाउन, मेरी आमा गुमाउन। आमा कहाँ हुनुहुन्छ साँच्चै भन्नुहोस् न आमा, के मैले नन्नी कुकु खाएकै हुँ?